नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, क्रिकेटको इतिहासमा नै पहिलो पटक यस्तो खालको म्याच भएको छ, तीन तीन पटक सुपर ओभर भएको छ र नेपाल पराजित भएको छ। नेपालले मन त जित्यो तर खेल जित्न सकेन। नेदरल्यान्ड्स विरुद्धको टी-20 खेलमा तीन पटक सुपर ओभरमा बल्ल नतिजा निकालिएको थियो। अन्तिम सुपर ओभरमा नेपाल पराजित भएको छ। यो दुःखको खबर रहेको छ, तर एकदमै फाइट गरेको थियो नेपालले। फाइटिङ गर्दा गर्दै पनि खेल हो, एउटा न एउटाले त जित्नै पर्ने हुन्छ, एउटा हार्नु पर्ने हुन्छ। त्यो कारणले गर्दा नेपाल पराजित भएको छ। केही गल्तीहरू पनि भए नेपाली क्रिकेट टिमको तर्फबाट, कप्तानको तर्फबाट र कोचको तर्फबाट पनि केही गल्ती भएकै हो, नत्र भने यो खेल नेपालले आरामसँग जितिसकेको म्याच रहेको थियो। यो बारेमा भिडियोमा पुरै अपडेट रहनेछ। दर्शक महानुभावहरू, तीन तीन पटक क्रिकेटको इतिहासमा सुपर ओभर भएको छ, त्यो पनि टी-20 खेलमा, र यसको बारेमा तपाईलाई के भन्नु छ तलको कमेन्ट बक्समा लेख्नुहोला। र आज स्कटल्यान्डसँग खेल्नेछ आज बेलुका, र यसमा चाहिँ शुभकामना, best of luck team Nepal भनेर लेख्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड्स बीचको टी-20 सिरिजको आफ्नो पहिलो खेलमा नेपाल क्रिकेट टिमले सुपर ओभरमा पराजित भएको छ। नेदरल्यान्ड्स विरुद्ध तीन पटक स्कोर बराबरी हुँदा तेस्रो पटक सुपर ओभर खेलेर नेपालले पराजय भोगेको छ। पहिलो सुपर ओभरमा पहिले ब्याटिङ गरेको नेपालले एक विकेटको क्षतिमा 19 रन बनायो। सुपर ओभरमा नेपालको लागि पहिलो बलमा कप्तान रोहित पौडेल 1 रन बनाउँदा कुशल भुर्तेलले त्यसपछि चौका छक्का र 2 रन छक्का र अन्तिम बलमा गएर आउट भएका थिए। सुपर ओभरमा जवाबी ब्याटिङ गरेको नेदरल्यान्ड्सका माइकल लेभिटले करण केसी विरुद्ध पहिलो बलमा छक्का प्रहार गरे, दोस्रो बलमा डट भयो, तेस्रो बलमा लेभिटले लेग वाइटमा 1 रन लिए, चौथो बलमा म्याक्स ओडाउटले 2 रन लिए, पाँचौं बलमा ओडाउटले छक्का प्रहार गरे र अन्तिम बलमा चौका हुँदा नेदरल्यान्ड्सले पनि 19 रन बनाउँदा पहिलो सुपर ओभरमा पनि स्कोर बराबरी भएको थियो भने खेल दोस्रो सुपर ओभरतिर धकेलिएको थियो। दोस्रो सुपर ओभरमा नेदरल्यान्ड्सका स्कट एडवार्डले नेपालका ललित राजवंशीलाई पहिलो बलमा छक्का प्रहार गरे, दोस्रो बलमा 1 रन लिए, तेस्रो बलमा ओडाउटले छक्का प्रहार गरे भने त्यसपछि वाइड हुँदा चौथो बलमा 1 रन लिए, पाँचौं बलमा एडवार्डले 2 लिए भने अन्तिम बलमा भने उनी आउट हुँदा नेदरल्यान्ड्सले 17 रन जोडेको थियो। दोस्रो सुपर ओभरमा नेपालका लागि कप्तान रोहित पौडेलले नेदरल्यान्ड्सका क्लाइन विरुद्ध पहिलो बलमा छक्का प्रहार गरे, दोस्रो बलमा 1 रन लिए, तेस्रो बलमा फेरि दिपेन्द्र सिंह ऐरीले चौका प्रहार गरे, चौथो बलमा डट भयो, पाँचौं बल पनि डट भयो, अन्तिम बलमा दिपेन्द्रले छक्का प्रहार गर्दा खेलमा फेरि पनि स्कोर बराबरी भएको थियो र तेस्रो सुपर ओभरतर्फ यो खेल गएको थियो। तेस्रो सुपर ओभरको पहिलो बलमा भने नेपालका रोहित पौडेल क्याच आउट भए। दोस्रो र तेस्रो बलमा नेदरल्यान्ड विरुद्ध डेब्यू खेलाडी रुपेश सिंहले कुनै पनि रन लिन सकेनन्। चौथो बलमा उनी आउट हुन पुगे, जसका कारण नेपालले तेस्रो सुपर ओभरमा कुनै पनि रन जोड्न सकेन, किनकि 2 विकेट गएपछि सुपर ओभरमा ब्याटिङ गर्न पाइँदैन। दर्शक महानुभावहरू, यो नियमले गर्दा नेपाल क्रिकेट टिम 0 रनमा नै अल आउट भएको थियो। मात्र 1 रन बनाए नेदरल्यान्ड्सले जित्ने खेल रहेको थियो। जवाबमा नेदरल्यान्ड्सले 1 रनको लक्ष्य पहिलो बलमा नै माइकल लेभिटले सन्दीप लामिछानेलाई छक्का प्रहार गरेर जित हासिल गर्न सक्यो। त्यसअघि नेदरल्यान्ड्सले पहिले ब्याटिङ गरेर 152 रन बनाएको थियो। जवाबी ब्याटिङ गरेको नेपालले पनि 152 रन नै बनाउँदा खेल सुपर ओभरतर्फ धकेलिएको थियो। नेपाललाई अन्तिम ओभरमा जितका लागि 16 रन चाहिएको थियो। त्यस्तो अवस्थामा सन्दीप लामिछानेले नेदरल्यान्ड्सका केल क्लाइन विरुद्ध पहिलो बलमा 2 रन, दोस्रो बलमा 1 रन लिएका थिए भने तेस्रो बलमा नन्दन यादवले चौका प्रहार गरे, चौथो बलमा 2 रन लिए र पाँचौं बलमा पनि नन्दन यादवले 2 रन लिएपछि अन्तिम बलमा नेपाललाई जितका लागि 5 रन चाहिएको थियो। अन्तिम बलमा नन्दनले चौका प्रहार गरेपछि खेलमा स्कोर बराबरी भएको थियो। नन्दनले 4 बलमा not out 12 run बनाए। सन्दीप लामिछानेले 4 रन जोड्दा नेपालले पनि 8 विकेटको क्षतिमा 152 रन बनाएको थियो। त्यसअघि नेपालका लागि कप्तान रोहित पौडेलले 19औं ओभरको अन्तिम बलमा आउट हुनुअघि 48 रन बनाए र उनले 35 बलमा 3 चौका र 2 छक्का प्रहार गरेका थिए भने ओपनर कुशल भुर्तेलले पनि 23 बलमा 5 चौकाको मद्दतमा 34 रन बनाएका थिए भने रोहित र कुशल बीच तेस्रो विकेटका लागि 41 रनको साझेदारी भएको थियो। ओपनिङमा आएका लोकेश बम 0 रनमा आउट भएका थिए। लगत्तै अनिल शाह पनि 1 रन बनाएर पेभिलियन फर्किए। दिपेन्द्र सिंह ऐरीले 3 रन बनाए भने डेब्यू खेलाडी द्वय किरण कुमार ठगुन्नाले 15 रन र रूपेश कुमार सिंहले 19 रनको योगदान गरेका थिए भने करण केसी 5 बलमा 8 रन बनाएर आउट भएका थिए। बलिङमा नेदरल्यान्ड्सका ड्यानियल ड्रमले 3 र विक्रमजित सिंहले 2 विकेट लिएका थिए। स्कटल्यान्डको ग्लासगोमा टस जितेको नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 7 विकेटको क्षतिमा 152 रन बनाएको थियो। उसका लागि तेजा निडामरुले 35 रन बनाए भने अन्तिम ओभरमा नन्दन यादवबाट बोल्ड हुनु अघि उनले 37 मा 1 छक्का प्रहार गरेका थिए। नेपालको तर्फबाट बलिङमा भने सन्दीप लामिछानेले 4 ओभरमा 18 रन खर्चिँदा 3 विकेट लिएका थिए। नन्दन यादवले 2 विकेट लिन सफल भएका थिए भने ललित र कुशल भुर्तेलले 1-1 विकेट लिन सफल भएका थिए। खेलमा ब्याटर किरण कुमार ठगुन्ना र अलराउन्डर रूपेश सिंहले टी-20 खेलमा डेब्यू गरे। दुवैले टी-20 टोलीमा स्थान बनाए, लगत्तै प्लेइङ 11 पनि स्थान बनाएका थिए। यस्तै टी-20 टोलीकै लागि परेका लोकेश बम पनि नेदरल्यान्ड्स विरुद्ध मैदानमा उत्रिएका थिए। नेपाल र नेदरल्यान्ड्स बीच टी-20 अन्तर्राष्ट्रिय खेलमा अहिलेसम्म 13 खेलहरू प्रतिस्पर्धा भइसकेको छ, जसमा नेपालले 5 र नेदरल्यान्ड्सले 7 खेलमा जित हासिल गरेको छ। एक खेल भने नतिजाविहीन भएको थियो।
यो सिरिज आईसीसी विश्वकप 2026 को छनौटको लागि तयारीको रूपमा नेपालले लिएको छ। एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको लागि यसअघि नै तयारी थालेको थियो र यसअघि नेपालले गत चैतमा हङकङमा भएको 4 दिवसीय टी-20 अन्तर्राष्ट्रिय सिरिजमा खेलेको पनि थियो। दर्शक महानुभावहरू, यो सुपर ओभरमा नेपाल क्रिकेट टिम पराजित भएको छ। केही गल्तीहरूले गर्दा सायद नेपाल क्रिकेट टिम पराजित भएको छ। दोस्रो सुपर ओभर त दिपेन्द्र सिंह एरीले हराए, लगातार 2 डट बल खेले, त्यहाँ एक एक रन लिएर खेलेको भए पनि पछिल्लो बलमा चाहिँ एउटा चौका लगाएको भए सायद त्यहाँ खेल समाप्त हुने थियो। र पहिलो सुपर ओभरमा बलिङतर्फ करण केसीले हराउन पुगे र तेस्रो सुपर ओभरमा कहीँ न कहीँ नेपाली क्रिकेट टिमका म्यानेजमेन्ट अथवा यो भनौँ कोच र कप्तानले पनि केही गल्ती गर्न पुगेको जस्तो मलाई लाग्छ। एक प्रोपर ब्याटरलाई ल्याउनु पर्ने ठाउँमा अलराउन्डर रूपेश सिंहलाई ल्याउनु त्यहाँ गलत थियो, किनकि उनी पहिलो डेब्युटन्ट खेलाडी थिए र उनीसँग अनुभव पनि कमी थियो। त्यो कारणले गर्दाखेरि पनि एक अनिल कुमार शाह थिए, विकल्पमा लोकेश बम पनि थिए, उनीहरूलाई ब्याटिङमा ल्याउन सकिन्थ्यो, करण केसीलाई ल्याउन सकिन्थ्यो होइन। रूपेश सिंह ठाउँमा अन्य खेलाडीहरूलाई ल्याएको भए सायद यो खेलमा नेपालले जित हासिल गर्न पनि सक्थ्यो। एकै विकेट गएको थियो रोहित कुमार पौडेलको र बाँकी 5 बल बचेको थियो। 5 बलमा कम्तीमा पनि 15-16 रन पनि बनाउन सक्थ्यो भने नेपाल क्रिकेट टिमले जित हासिल गर्न सक्ने अवस्था थियो दर्शक महानुभावहरू, किनकि सन्दीप लामिछाने बलिङमा रहेका थिए। जो सुपर ओभरमा नेपाल क्रिकेट टिमले केही गल्ती गर्यो। दिपेन्द्र सिंह एरीले जितिसकेको म्याच त्यहाँ दोस्रो सुपर ओभरमा हराउन पुगे, लगातार 2 डट बल खेल्दा र अन्त्यमा फेरि एक छक्का प्रहार गरेर उनले बराबर बनाइदिए दोस्रो सुपर ओभर। सर्वप्रथम त सुपर ओभरमा ल्याउनु भनेको नै मलाई जहाँसम्म लाग्छ नन्दन यादवको ब्याटिङले गर्दा हो, नत्र भने नेपाल क्रिकेट टिम त पहिले नै हारिसकेको थियो जस्तो लाग्छ। जितको मुखबाट हारतर्फ धकेलिएको थियो। नन्दन यादव आएर 4 बलमा नै 12 रन बनाएपछि नेपाल क्रिकेट टिम सुपर ओभरतर्फ गएको थियो र नन्दन यादवको पनि कहीँ न कहीँ तारिफ गर्नुपर्छ। उनको हातमा चोट लागेको थियो र पनि उनले शानदार प्रदर्शन गर्न सफल भएका थिए। जो सुपर ओभरमा 3-3 पटक सुपर ओभर गरेर नतिजा निकालियो, जहाँ नेपाल पराजित भएको छ। अब आउने खेलहरूमा लगातार जित्न सकोस्। Best of luck team Nepal भनेर लेख्न नबिर्सिनुहोला। र सुपर ओभरको खेल र नेपाल पराजित हुनुको मुख्य कारण के हो जस्तो तपाईँलाई लाग्छ त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। अहिले भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।